माथि हलमा पनि हुनुहुन्छ सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। कार्ल मार्क्सको 200औं जन्म जयन्तीको अवसरमा मार्क्सका विभिन्न रचनाहरू मार्क्सवादबारे अध्ययन गर्ने सिलसिला हो। मैले लेनिनले लेख्नुभएको कार्ल मार्क्स र उनको शिक्षा पुस्तक अध्ययन गर्दाखेरिको बुझाइ यहाँ प्रस्तुत गर्दछु। यो पुस्तक लेनिनका चुनिएका रचनाहरूमा सङ्ग्रहित लेखहरू हुन् र 1973मा यो अलग्ग पुस्तकको रूपमा प्रकाशित भएको थियो। पुस्तकमा कार्ल मार्क्सको संक्षिप्त जीवनी छ र मार्क्सवादका आधारभूत सिद्धान्तहरूको व्याख्या गरिएको छ। विशेष गरी कार्ल मार्क्सको मार्क्सवादी सिद्धान्तलाई तत्कालीन रुसका मजदुरहरूबीच, रुसी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबीच सरल तरिकाबाट सम्झाउन बुझाउनका निम्ति लेखिएको लेख हो यो। मार्क्सवादको विषयमा छोटो कुरा यहाँ राखेँ, यो भनिरहन नपर्ला। मार्क्सवादका अङ्गहरू भनेर तिनवटा कुरालाई अलिक बढी फोकस गरिएको छ: दर्शन, राजनैतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद। यो तिनवटा विषयमा अलि व्याख्या यो किताबमा सरल ढङ्गबाट गरिएको छ। दर्शनमा द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको विषयमा व्याख्या छ। राजनैतिक अर्थशास्त्रमा अतिरिक्त मूल्यको सिद्धान्तको बारेमा व्याख्या छ अनि वैज्ञानिक समाजवादको बारेमा व्याख्या छ। द्वन्द्वात्मक भौतिकवाद यो कुरो उठिसकेकोले धेरै नजोडौँ। कार्ल मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन गर्दा तत्कालीन समयमा हेगेलको आदर्शवादी दृष्टिकोण अनि फायरबाखको भौतिकवादी दृष्टिकोण, यो दुवैको गहन अध्ययन गरेर आलोचनात्मक ढङ्गबाट आफ्नो सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। यो हेगेलको द्वन्द्ववाद आदर्शवादी हो भन्ने कुराको व्याख्या हो। द्वन्द्ववादमा मुख्यतः क्रिया प्रतिक्रियाबाट संश्लेषण हुन्छ र त्यसबाट नयाँ चिज निस्किन्छ भन्ने हो। दुईटा चिज बीचको, दुईटा वस्तु बीचको अन्तर्क्रियाबाट नयाँ चिज निस्किन्छ भन्ने मुख्य आशय हो। फायरबाखको भौतिकवादी दृष्टिकोण हो। तर त्यति बेला फायरबाखले व्याख्या गरेको दृष्टिकोणमा जे चिज देखिन्छ, देखिएको चिज मात्र सत्य हो भन्ने ढङ्गको व्याख्या थियो। कोरा भौतिकवादी दृष्टिकोण थियो, यसको पनि आलोचना गर्नुभएको थियो। द्वन्द्वात्मक भौतिकवाद यो मार्क्सवादको एउटा आधारभूत सिद्धान्त हो। मार्क्स र एङ्गेल्सले हेगेलको द्वन्द्ववाद अनि फायरबाखको भौतिकवादीलाई दृष्टिकोणलाई एकीकृत गरेर द्वन्द्वात्मक भौतिकवाद प्रतिपादन गर्नुभयो, जुन नवीन एवं सार्वभौम सिद्धान्त थियो। द्वन्द्वात्मक भौतिकवादले प्रकृतिलाई पहिलो प्राथमिकता दिने, मानिस स्वयं पनि भौतिक संसारको एउटा अङ्ग र मानिसको मस्तिष्क एउटा सङ्गठित भौतिक तत्त्व हो भन्ने कुरा व्याख्या गरिएको छ। चेतनालाई मुख्य आधार मान्ने भन्दा पनि प्राकृतिक जुन भौतिक संरचना हो त्यसको एउटा विकसित रूपको रूपमा मात्रै चेतनाको विकास भएकोलाई विश्लेषण गरिएको छ। द्वन्द्वात्मक भौतिकवादका प्रमुख तीन कुराहरू, एउटा विपरीतहरू बीचको एकता, एउटा निषेधको निषेध नियम, अर्को परिमाणबाट सङ्ख्याबाट गुणमा परिवर्तन। विपरीतहरूको एकता र सङ्घर्षको नियम अन्तर्गत यो परिवर्तनको निर्णायक कारक पदार्थभित्रै निहित रहन्छ। कुनै पनि वस्तु एउटा चिजबाट अर्को चिजमा परिवर्तन हुने मुख्य कारक तत्त्व त्यही पदार्थभित्रको आन्तरिक कारण हो र बाह्य चिज ताप या चाप या अरू कुनै कुरा चाहिँ त्यसले एउटा सहायक भूमिका मात्र खेल्दछ भन्ने कुराहरू नै यसमा लेखिएको छ। र विपरीतहरू कुनै पनि चिजको सकारात्मक, नकारात्मक या फरक ढङ्गबाट विश्लेषण गर्ने, फरक एङ्गलबाट त्यसलाई हेर्ने कुराको व्याख्या गरिएको छ। परिमाणबाट गुण अनि गुणबाट परिमाणमा रूपान्तरणको नियममा विशेषतः पदार्थ, प्रकृति वा समाजमा निरन्तर परिवर्तन आइरहने कुरा र सुरुमा मात्रात्मक रूपमा परिमाणात्मक रूपमा परिवर्तन हुने, त्यसपछि बाह्य ताप या चापको कारणले गर्दाखेरि बाह्य परिस्थितिको सहयोगी भूमिकाको कारणले गर्दाखेरि त्यसको गुणमै परिवर्तन हुने भन्ने कुरा हो। र गुणमा जब परिवर्तन हुन्छ, अगाडिको गुण पूर्णतः नष्ट भएर नयाँ गुण देखिन्छ भन्ने कुरा हो। यसमा एउटा बरफलाई सामान्य हिसाबबाट लिइएको छ। बरफ तापक्रमको कारणले बिस्तारै बरफ पानीमा जब परिवर्तन हुन्छ, ठोस तरलमा जान्छ, बाह्य शक्ति ताप हुन सक्छ। अनि फेरि बाह्य शक्ति तापकै प्रभावको कारणले गर्दाखेरि तरलबाट पनि ग्यासमा परिवर्तन हुन्छ। उसको ठोसबाट तरल, तरलबाट ग्यासमा परिवर्तन हुँदाखेरि गुणात्मक परिवर्तन हुने, सुरुमा परिमाणात्मक त्यसपछि गुणात्मक परिवर्तन हुने कुरा लेखिएको छ। गुणात्मक परिवर्तनको सामाजिक विकासमा गरिबीको एउटा सामान्य उदाहरण दिइएको छ। गरिबी, अन्याय, अत्याचार र शोषणको कारणले गर्दा जुन सामाजिक विभेदको कारणले गरिबी बढ्दै जाने, असन्तुष्टि बढ्दै जाने र त्यसको एउटा चरणमा पुगिसकेपछि विद्रोह हुने र नयाँ समाजमा परिवर्तन हुने कुरा यसमा उल्लेख गरिएको हो। निषेधको निषेध नियम एउटाको उत्पत्तिसँग अर्कोको विनाश जोडिएको हुन्छ। पदार्थ, प्रकृति वा समाज जो पुराना छन् ती नासिन्छन् र तिनको स्थान नयाँले लिन्छ। यसमा एउटा सानो उदाहरण, मकै रोप्दाखेरि जब बोट उम्रिन्छ त हिजोको मकैको गेडा नष्ट हुन्छ, बोट भएर आउँछ। बोटबाट जब घोगा लाग्छ बोट सुक्छ र घोगा आउँछ। नयाँ पुरानो चिज नष्ट हुन्छ, नयाँ चिजको निर्माण हुन्छ, तर एक आपसमा अन्तर सम्बन्धित हुन्छ। यसलाई सामान्य हिसाबबाट व्याख्या गर्दा चिजको विकास हुँदै जान्छ, एउटा चरणमा पुग्छ, त्यसपछि क्रान्ति हुन्छ र नयाँ चिजको विकास हुन्छ, फेरि विकास हुँदै जान्छ, त्यसपछि क्रान्ति हुन्छ, नयाँ चिज। दास युगमा दास मालिक र दासहरू बिचको सङ्घर्षको क्रमशः विकास सँगसँगै नयाँ व्यवस्था आयो। क्रान्ति पश्चात सामन्तवाद, सामन्तवादमा पनि त्यही खालको सामन्त र किसानहरू बिचको सङ्घर्षले क्रमशः विकास गर्दै जाँदाखेरिको क्रान्तिको अन्तिम चरणमा पुगिसकेपछि त्यसले फरक व्यवस्था ल्यायो, पुँजीवाद। यसरी नै एउटा क्रम, समाजको विकास क्रम त्यसरी नै अगाडि बढ्छ भन्ने नियम यसमा छ। र ऐतिहासिक भौतिकवाद मानिसका क्रियाकलापहरू र भौतिक परिस्थितिका बीचमा द्वन्द्वात्मक सम्बन्ध रहेको हुन्छ। यही सम्बन्धको परिणामस्वरूप उत्पन्न हुने क्रान्तिकारी परिवर्तनले इतिहासको निर्माण गर्छ। इतिहासले अतीतका घटनाहरूको वर्णन गर्नुका साथै यसले वर्तमान र भविष्यसँग पनि सम्बन्ध जोडेको हुन्छ। एउटा ऐतिहासिक भौतिकवादी दृष्टिकोणको व्याख्या र यससँग अर्को अतिरिक्त मूल्यको सिद्धान्त। अतिरिक्त मूल्यको सिद्धान्तमा थोरै एउटा उपयोग मूल्य, एउटा विनिमय मूल्यको उल्लेख छ। एउटा जस्तो सुनको मूल्य उपयोगको मूल्य हुन सक्छ, सुनमा श्रम लगाइसकेपछि गहना बन्छ, विनिमयको मूल्य हुन सक्छ भन्ने ढङ्गबाट एउटा व्याख्या हो यो। कुनै पनि वस्तुको उत्पादनमा जति जति मात्रामा सामाजिक दृष्टिले आवश्यक श्रम समय लागेको हुन्छ त्यति नै त्यस वस्तुको विनिमय मूल्य कायम हुन्छ। एउटा उदाहरण यसमा लेखिएको छ, समान मूल्यहरूको बीचमा विनिमय हुने गर्दछ। श्रमको पनि समान मात्रासँग श्रमको समान मात्राको विनिमय हुने गर्दछ। मूल्यको एकमात्र स्रोत श्रम नै हो। त्यसकारण आफ्नो श्रमबाट भएको सम्पूर्ण उत्पादनमा श्रमिकको अधिकार हुनुपर्छ। श्रमिकले आफ्नो श्रम पसिना लगाइसकेपछिको विनिमय मूल्य आउने भएकोले त्यो विनिमय मूल्यमाथिको सम्पूर्ण अधिकार श्रमिकको हुनुपर्छ भन्ने व्याख्या हो। र श्रमिकको श्रमलाई पनि आवश्यक श्रम, अतिरिक्त श्रम दुईटामा विभाजन गरिएको छ। आवश्यक श्रम भन्नाले आफ्नो श्रमिक आफू जिउनका निम्ति अति आवश्यक कार्य घण्टा, कार्य समयावधि आवश्यक श्रम। तर मान्छेले सधैँभरि आफ्नो जिउनको निम्ति अति आवश्यक काम मात्र गर्दैन, भन्दा बढी काम गर्छ। त्यो बढी काम गरे बापत जुन उत्पादन हुन्छ त्यो अतिरिक्त श्रमको रूपमा यसमा व्याख्या गरिएको छ। र त्यो अतिरिक्त श्रमबाट नै अतिरिक्त मूल्यको उत्पत्ति भएको कुरा र अतिरिक्त मूल्य एउटा एक खालको शोषणको प्रमुख आधार हो भन्ने व्याख्या कार्ल मार्क्सले गर्नुभएको कुरा मैले यहाँ लेखेँ। कार्ल मार्क्सले अतिरिक्त मूल्यलाई कानुनी डकैतीको रूपमा पनि उहाँले व्याख्या गर्नुभएको छ, किनभने त्यो अतिरिक्त मूल्य श्रमिककै अधिकार हो, तर मजदुर मालिकले, उद्योगपतिले त्यो अधिकार श्रमिकलाई दिएको हुँदैन, नाफाको रूपमा आफूले स्वीकार गरेको हुन्छ।
यही कुरा लेखेँ मैले, यो कुरा लेखिरहेको थिएँ। यसमा थोरै व्याख्या के गरेँ भन्दा अतिरिक्त मूल्य बढाउने तरिका दुईटा, एउटा श्रम बढाउने, श्रम बढाउँदाखेरि पनि अतिरिक्त मूल्य बढ्छ, अर्को श्रम घटाउने तर आधुनिक प्रविधि प्रयोग गर्ने, मेसिनहरू प्रयोग गर्ने, मान्छेको श्रम घट्छ, आधुनिक प्रविधिको कारणले नाफा बढ्छ, अतिरिक्त मूल्य बढ्छ भन्ने कुराको व्याख्या हो। सर्वहारा अधिनायकवादमा अघि काल्पनिक समाजवादको कुरो उठिसकेको छ, मैले व्याख्या गरिनँ, तर मुख्यतः त्यति बेलाको शोषणको विरुद्धमा शोषण अन्यायपूर्ण छ, अत्याचारपूर्ण छ भन्ने भावना त थियो, तर त्यो शोषणलाई अन्त्य गर्ने उपाय त्यति बेला थिएन। त्यसकारण काल्पनिक समाजवादीहरूले जुन व्याख्या त्यति बेला गर्नुभएको थियो त्यो व्यवहारमा लागू नभएको कुरा मैले यहाँ उल्लेख गरेँ। समस्त विकासको आधार र त्यसको प्रेरक शक्ति वर्ग र वर्ग सङ्घर्ष भएको कुरा मार्क्सले औँल्याउनु भएको कुरा उल्लेख छ यहाँ। हरेक पुरानो संस्था जो जति बर्बरतापूर्ण र जीर्ण किन नहोस्, कुनै न कुनै शासक वर्गको बलबुतामा नै कायम रहन्छ। नैतिक, धार्मिक, राजनैतिक अथवा सामाजिक घोषणा, वाचा र वचनको पछाडि कुनै न कुनै वर्गको हित वा स्वार्थ लुकेको हुन्छ। त्यही स्वार्थलाई चकनाचुर पार्नका निम्ति, त्यसलाई समाप्त पार्नका निम्ति अर्को वर्ग सङ्गठित हुनुपर्दछ। त्यो श्रमिक वर्ग, मजदुर वर्ग हुन्छ, सङ्गठित वर्ग भन्ने कुरा यसमा उल्लेख छ। राज्यको रूपमा स्थापित शोषक वर्गको सङ्गठित र सशस्त्र शक्तिको सामना गर्न मजदुर वर्गले पनि आफूलाई सङ्गठित र सशस्त्र पार्नुपर्ने आवश्यकता र बाध्यता रहन्छ। स्वयंस्फूर्त, असङ्गठित र अराजक गतिविधिहरूको आन्दोलनको रूप त धारण गर्न सक्ला, तर त्यो सफल क्रान्तिमा परिणत हुन सक्दैन। त्यसकारण सर्वहारा वर्गको नेतृत्वमा आम श्रमजीवी जनताको सहयोग, समर्थन र सहभागितामा बन्ने सङ्गठित र सशस्त्र दस्ताको बलमा शोषणको व्यवस्थालाई ध्वस्त पार्नु पर्दछ। नयाँ नितान्त नयाँ राज्य व्यवस्था स्थापना गर्नुपर्छ, जसलाई सर्वहारा अधिनायकवाद भनिन्छ भन्ने उल्लेख छ। सर्वहारा अधिनायकवाद राज्यको रूपमा सङ्गठित मजदुर, किसान र श्रमजीवी जनताको राज्य व्यवस्था हो। सर्वहारा अधिनायकवाद अरू अधिनायकवादभन्दा फरक छ। हुन त पूँजीपति वर्गमा पूँजीपति वर्गको अधिनायकवाद लागू होला, त्यो वर्गभन्दा सर्वहारा अधिनायकवाद फरक छ यो कारणले भन्ने व्याख्या छ यसमा। सर्वहारा अधिनायकवाद अन्य व्यवस्थाभन्दा फरक छ। कुन अर्थमा भन्दा एउटा निश्चित खुड्किलो पार गरिसकेपछि शासक वर्ग र शासन व्यवस्थालाई नै विघटनतर्फ लाग्छ। हिजो जो बहुमत सङ्ख्यामा रहेका शोषित पीडितहरू छन् तिनीहरू आफै पनि शासक बनिसकेपछि हिजोको शोषण क्रमशः अन्त्य हुँदै जान्छ र एक खालको शोषणको अन्त्यतर्फ उन्मुख हुने व्यवस्थाको रूपमा यसलाई लिइएको छ। मजदुर वर्ग आफै शोषित वर्गबाट उठेको हुँदा सर्वहारा अधिनायकवादमा कसैलाई शोषण गर्न आवश्यक रहँदैन। तर हिजो जुन वर्ग शोषक थियो र आज पराजित छ, त्यो पराजित वर्गले केही समयका निम्ति फेरि पनि टाउको उठाउने प्रयत्न गर्छ, त्यसका विरुद्ध भने निरन्तर दमन चल्छ भन्ने कुरा यसमा उल्लेख छ। र अन्तमा यसरी हिजोको शोषक वर्ग, हिजोको सामन्तलाई निरन्तर दमन गर्दै अगाडि बढ्दै जाने क्रममा एउटा यस्तो समाजको परिकल्पना गरिन्छ। त्यति बेला शोषण गर्नुपर्ने आवश्यकता हुँदैन, त्यति बेला कसैले कसैमाथि अन्याय गर्नुपर्ने आवश्यकता हुँदैन, राज्यको आवश्यकता हुँदैन, दमन गर्ने तत्त्वको आवश्यकता हुँदैन, सिमानाको आवश्यकता हुँदैन।
राज्य विलय हुन्छ वर्ग र राज्यको विलय भएपछि वर्ग ऐन र राज्य लागू छैन।
त्यति बेलाको व्यवस्थालाई साम्यवादको रूपमा व्याख्या गरिएको छ। धन्यवाद।